So hello guys, welcome to my YouTube channel. म चाहिँ रोहित गुरुङ। आज आफ्टर लङ टाइम आज चाहिँ हामी लमजुङ जाँदैछौँ। लमजुङ कुन गाउँ रहेछ दाइ? गहते। लमजुङ गहते चाहिँ सुटिङको लागि जाँदैछौँ। सो हेर्दै गर्नु होला मेरो भ्लग। हामी चाहिँ अहिले भर्खरै भोल्टार आइपुग्यो, रामबजार आइपुग्यो। लास्टै गाडी लाग्छ सबैलाई, फर्स्ट टाइम सबैलाई होला एकैचोटि। कति कालो देखेको जस्तो डढेछ।
म कस्तो डढेको के।
ल आशिष दाई।
हजुर, अस्ति झन् उहाँ गोर्खा गएको डेन्जर डढेको यार।
छटपट गाइज।
तिमीहरूले ल्याइदियो कि समोसा? तातो तातो भयो।
खाजा खाँदै खा गाडीमा।
मेरो पसिना हेर्नु नाकमा जुम गर।
मेरो नि।
हेलो।
भयो भयो भयो।
पसिना।
गर्मी।
हामी चाहिँ भर्खरै कता हो?
सुन्दर बजार।
सुन्दर बजार आइपुग्यो।
कता हो रे भाइ?
म त भर्खरै उठेको के अरे, कहाँ आयो कहाँ आयो, यस्तो कालो देखाएको क्या तपाईँहरू।
म हो कि सबैभन्दा कालो देखेको त। त बरु खासै कालो।
हेलो आशिष दाई, ट्याटु खतरा छ त। ट्याटु जाडो भएछ त यहाँ त।
ल झर नटोला।
सो हेलो गाइज, हामी चाहिँ भर्खरै गाउँमा आइपुग्यो। अहिले चाहिँ कति बज्यो?
ग्रेभी बनाएर खाने कि?
मिठो।
अब राति राति मैले एक्लै बनाएको थाहा त्यत्रो करेन्ट।
त्यो त मिठो।
यस्तो हुन्छ कि यस्तो हुन्छ।
गाइज, हामी चाहिँ यहाँ दाइहरूलाई कुर्दैछौँ, तर दाइहरू अहिलेसम्म आउनु भएन।
15-20 मिनट हुन लाग्यो।
15-20, 15-20।
के 15-20 मिनट।
15-20 मिनट भइसक्यो हामी कुरेर।
अब ढिलो बोल्दाखेरि त बाबा यो रोहितको स्वर त्यसै त अनि 15-20 मिनट।
अब यहाँ चाहिँ दुईजना मितिनीहरू हुनुहुन्छ। यहाँ अर्को मितिनी। छिटो आऊ, छिटो आऊ। हेलो, welcome छ हामीलाई गाउँमा। त्यसरी गोरु देखेको छ हामी चाहिँ अहिले। कति कालो दिएको तिमी म अन्त।
म त कालै छु नि, कति होला।
हामी चाहिँ खाजा खाँदैछौँ।
मेरो भएकै छैन पहिला उता।
कति बज्यो? 10 बजे, 10 बजेतिर बल्ल भात खायो।
हेलो, गुड मर्निङ गाइज। हामी चाहिँ भर्खरै उठ्यो। अब चाहिँ यहाँ मेकअप गर्दैछ।
अन्त एउटा मात्र लाग्यो।
मतलब कि दुई
मेकअप गाइज।
चाहिँ खाजा हुँदैछ। चिया।
धन्यवाद।
भाँडो खाने। वाउ।
सेलु खाँदै गते गाउँमा।
लुङ्गी फर्काइ नि त। एउटा उसले हान्नु परेछ है।
तर एआईबाट आइसिलो आइसिलो भन्ने गीत बनाउँछ नि, खाँदा मिठो आइसिलो।
या या सर्पा आउँदैन भन्ने डर लाग्ने यार।
मन पर्नु सर्प यहाँ के के कारणले आउँछ ल?
कहाँ?
यहाँ।
खै।
हुन त आउन सक्छ है।
अनि
बस्ने ठाउँ यहीँ त। यसले त खान्न होला कि, कति ढिलो खाएको होला।
यहाँ।
एउटा एउटा टिपेर कहाँ छ, यति धेरै टिप्ने हो नि, मुखमा पुरा पार्ने।
हेलो हेलो, के छ? मेरो भ्लगमा स्वागत छ बहिनीहरूलाई। हेलो सर, तुम खबर?
ठिक मु, ठिक मु, काम अब सुरु हुन लाग्छ।
राम्रो होस् सधैँ।
अझै हेरिदिनु होला है।
फोटो।
भर्खरै मैले रोहितको मोबाइल खसाइदियो, तेरो कालो आएको छ।
धन्दै फुटेन। 1 2 3 go!
ओ त्यो टेकमा उठ्न पाइन्न क्या।
साथीहरू, मोडललाई पनि भिडियो खिच्न दिन्छ, गाह्रो छ कि। हेर्नु यस्तो छ यो रोहित त भ्लग बनाउनु दिन्छ मोडलज्यूलाई, भ्लग मोडलज्यूलाई भ्लग बनाउनु दिन्छ गाइस। ठिक छ, ठिक छ।
हामी चाहिँ अब मन्दिरको सुट भ्याएर अब ग्राउन्ड जाँदैछौँ। हेलो।
अब आमा तपाईँहरू हाँट्नुपर्ने भयो, अलि यता आउनु त।
यता अडियन्सहरू पनि छ। म छु यता।
कति भिडियो रोहित भन्नु?
1 2 3 go.
Okay.
काफल गाइज कालो भयो त। तिमी खाऊ, तिमी खाऊ।
ओ खाना ब्रेक खाजा, खाना ब्रेक।
खाऊ के पवित्र, त्यसमा ग्यास हुन्छ अनि त्यसपछि पेट ढुस्सो बनाउँछ।
खसीको मासुसँग पिकनिक जस्तो भइरहेछ हामीलाई चाहिँ।
खसीको मासु है।
हेलो आशिष दाई।
हजुर, म गाँस हाल्नै ठिक छ।
आशिष दाइ अब फेरि उसमा जाने।
काफल।
खै पनि के बनाउने हो?
बाजेलाई थाहा नि भने।
रोहित काफल।
खाने एउटा।
म यो खान्छु।
अमिलो छ। हामी चाहिँ अहिले माथि डाँडामा जाँदैछौँ। गुराँसको बुट बट सब गुराँस झरिङ। यहाँ अर्को भ्लगर।
ए हुन्छ, हजुरले पनि बनाउनुहुन्छ?
मेरो रोहित गुरुङ छ।
रोहित गुरुङ, हस् हुन्छ। रोहित गुरुङ युट्युब च्यानललाई पनि गएर माया देखाइदिनु पऱ्यो त गाइज।
यता उता म पिरो लाउँछु।
1 2 3 go. ओ उता बिगार्यो। कोटमा हावा आएन भनेको लास्टै आयो अहिले। हावा सर एकदम हावा चलेको छ। गो। दाइको पात फेरि खतरा हो नि।
भन्दैन।
हामी चाहिँ यसरी गइरहेको छ तल।
पख म बोकिदिन्छु, पख।
माला
म बोकिदिन्छु।
यस्तो चिप्लो बाटो हिँड्दैछ हामी। गो। कति
फेरि एउटा जान्छ, फेरि जानु।
पुरा पानी पऱ्यो है।
जाडो भएछ, पानी परेछ। पानीले बेचोक गरेछ हाम्रो आशिष त यहाँ। ल हामी चाहिँ अब यसरी गाडीमा चढेर तलसम्म घर जाँदैछौँ।
यहाँ एकजना आउँछ, दुईजना।
हामी चाहिँ यहाँ गाडीमा छौँ। कस्तो भइरहेको छ सुटिङ?
मजा भइरहेछ यहाँ। हामी अर्को ठाउँमा चाहिँ अर्को लोकेसनको लागि चाहिँ सिफ्ट हुँदैछौँ।
गाडीमा। गाइस, खाजा खाएर नि भ्याइसक्यो। हामी चाहिँ रोटी तरकारी खाएको, मिठो छ। अहिले चाहिँ हामी यहाँ तल्लो गाउँको समाज घरमा छौँ। आज घाँटो र चुट्टाको चाहिँ सुट हुन गइरहेको छ। यहाँ चाहिँ मान्छे Go! Jintang, jintang. One, two, three, go! यहाँ कता पछाडि? गाइस, आजको लागि चाहिँ यति नै। अब भोलि।
ल, हामी चाहिँ यसरी गाडी कुरिरहेको छौँ। आधी 15-16 जना चाहिँ माथि गइसक्यो अनि हामी चाहिँ यसरी बसिरहेको छौँ। अझै लाग्छ होला 10-15 मिनट। अनि यसरी नै कुर्ने हो जाडोमा।
रातिको कति बजे?
जाडो होइन, जाडो त छैन बाहिरतिर, तर यहाँ गाउँमा चाहिँ जाडो छ पानी परेर।
हेलो गाइस, गुड मर्निङ। आज चाहिँ हाम्रो लमजुङ गहते गाउँको सुटिङको डे 2। आज चाहिँ हाम्रो सुटिङ लगभग भ्याउने नै भन्ने छौँ के अरे। अब यहाँ मौसम पनि अलिक खुलेको छैन, हेरौँ के हुन्छ। अनि त्यसपछि आजै पोखरा जाने प्लान पनि छ, सो हेरौँ है त। ल, हामी चाहिँ यहाँ सेटअप बनाउँदैछौँ। टिनले छाएको घरलाई खरले छाएको घर बनाउन गइरहेको छौँ।
आर्टिस्ट डिरेक्टर कमल बहादुर गुरुङ, यहाँ एक्स्ट्रा कलाकारहरू।
One, two, three, go.
TikTok चल्दा है गाइज।
नाचौँ। ऐना फुट्यो, आशिष दाइ, ऐना फुट्यो।
आशिष दाइ, ऐना फुट्यो रे।
अहिले फुट्यो भने झ्याउँछ।
ऐना फुट्यो। ढ्वाङ्ग गरेर खसालिदिन्थ्यो। हुन्थ्यो।
Ready? One, two, three, go. Go. ए, मौरी अट्याक, मौरी अट्याक। कहाँ गयो? अब चाहिँ गाइज, हाम्रो सुटिङ चाहिँ भ्याइयो, अब थोरै मात्रै छ। अनि त्यसपछि हामी अब चाहिँ पोखरा जाँदैछौँ।
चन्दादातालाई सम्मान कार्यक्रम र यो तपाईँहरूले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्पूर्ण कलाकार साथीहरू, निर्देशक, क्यामेराम्यान र क्लबका साथीहरू, गाउँका आमा समूहहरू सम्पूर्णले आफ्नो ठाउँबाट गर्नुभएको सहयोगको उच्च
रोहितलाई चाहिँ हुन्थ्यो क्या, घाँटी सानो छ नि त।
खाजा खाँदैछौँ हामी चाहिँ।
र धनेश सुब्बा मेजर, नरसुब्बा गुरुङ, जो ज्याउसर टोल
अवस्था थियो, तर पनि यो म्युजिक भिडियोले अवश्य पनि यो गाउँलाई अझ प्रमोसन गर्नेछ भन्ने आशा गरेको छु। आशा छ यो म्युजिक भिडियोले यो गाउँलाई चाहिँ अवश्य केही हदसम्म यो सहयोग हुनेछ भन्ने आशा गर्दछु।
भ्लगर भेट भयो है।
यता हेरौँ न एकचोटि, यसो राम्रो मान्छेहरू है। हो कि होइन?
होइन होला।
Two, three, आयो।
खेतीपाती पशुपालन, मौरी पाले गाउँ।
हेलो गाइज, अहिले चाहिँ हामी यहाँ बाटोमा पोखरा फर्किँदैछौँ अनि थोरै सर्टहरू बाँकी थियो, सो त्यहीँ हामी सुट गर्दैछौँ अहिले। अहिले चाहिँ हामी मौरी यहाँ हेर्न सक्नुहुन्छ, पछाडि सबै मौरीको घर हो, मौरी फार्म।
त्यो हामी अहिले चाहिँ यहाँ माउली घारमा छौँ। हाम्रो सबैभन्दा लास्ट लास्ट टेक गर्दै अब चाहिँ म चाहिँ मेरो ब्लग यहीँ इन्ड गर्न चाहन्छु।
त्यहाँबाट प्याकअप पोखरा हुँदै गाडी।
हाम्रो चाहिँ सकियो, बाई बाई। हाम्रो गाउँ, यो गाउँको नाम के अरे?
गहते गाउँ, गहते गाउँ पनि भने।
गहते गाउँको युवा समिति दामी छ है। आमा समिति, बाल समिति पनि दामी छ, तर युवा समिति पनि दामी रहेछ।
बेस्ट, खतरा, एकदम सपोर्टिभ, एक्टिभ। हामीभन्दा चाँडो उठेछ, हामीभन्दा ढिलो सुतेछ।